सम्पूर्ण रिपोर्टहरू हाम्रो अगाडि हुनुपर्छ। हामीलाई न्याय चाहिन्छ। हाम्रो बहिनीको गलत केही पनि छैन, तर यसको परिवारले ग्रान्ड डिजाइन रचेर जुन एउटा कमिलो मार्नलाई त हामीले हजारचोटि सोचिन्छ भने एउटा मान्छे मरेको छ, एउटा बच्चा मरेको छ, अनि यो बच्चाको लागि चाहिँ जुन हामीले चाहिँ नबोल्ने, हामीले न्याय नपाउने, हामीले बोल्न नपाउने, अनि हामीले चाहिँ जुन मेरो बहिनी पीडित छ, मेरो बहिनीलाई मारेको छ, अनि उल्टो त्यसले फसाउन खोज्ने, अनि सुसाइड नोट लेख्दा फेरि उल्टो न सुसाइड नोट लेख्ने हो। मेरो बहिनी यदि मेरो बहिनी गलत थियो भने नि मेरो बहिनीले त्यत्रा दुईटा 12-13 वर्षका बच्चाहरू एक्लै यसले घरमा एउटा एक बोरा चामल पनि नल्याइदिएर मेरो बहिनीहरूले माइतीमा रुन्थे क्या, मेरो दाईहरूले चामल ल्याएर दिन्थे, अनि हामीले चाहिँ न्याय नपाउने, अनि मेरो बहिनीलाई उल्टो फसाउन खोज्ने यो अपराधीले। यो अपराधीको परिवार छानबिन हुनुपर्छ। यो अपराधीको परिवारलाई सुनिश्चित तरिकाले एकदम जुन यो पैसामा नबिकिकन सिधा सादा तरिकाले हामीले न्याय पाउनुपर्छ।
यस्ता चाहिँ मुना होइन, उसले बहिनीलाई मात्रै मारेको भएन र त्यो बच्चा मात्रै छोड्यो भने हामीलाई चाहिँ हामी खप्थ्यौँ, हामीले चाहिँ हामी पाल्थ्यौँ उनीहरूलाई होइन।
सहन सक्थ्यौँ हामी, हो नि।
पढाइमा ट्यालेन्ट थियो क्यारे?
ट्यालेन्ट थियो, आर्मी स्कुलमा जम्मा गरेको थियो, बुझ्नु भएन।
पढाइमा विजेश्वरी आर्मी स्कुलमा पढ्थ्यो मेरो छोरीले, छोरा त्यस्तै ट्यालेन्ट थियो।
मेन अपराधी त आफै मरिहाल्यो होइन, त्यसलाई उक्साउने अपराधीहरू पनि छन् यहाँ क्या, त्यही भएर त्यति नछुटुन् भन्ने कुरा मात्रै हो।
हो डिग्री पास गरेको मेरो बहिनीको युकेको भिजा लाएर बसेको बहिनी, मेरो बहिनीको मोबाइल इन्भेस्टिगेसन होस्, मेरो बहिनीको को कोसँग अफेयर छ र त्यसको मोबाइल इन्भेस्टिगेसन होस्, त्यसको अफेयर छैन भने म यहीँ अहिले मर्न तयार छु। चरम यातना दिनको कारण जो एउटा पुरुष, एउटा सक्षम पुरुष महिलालाई इज्जत गर्दैन र आफ्नो घरमा श्रीमती बालबच्चा हुँदाहुँदै लागेर हिँड्छ भने त्यस्ता अपराधीले बच्चा बच्ची बुढी माया गर्छन् त। मेरो बहिनीको बिहा हुन लभ म्यारेज हो, बिहा हुनुभन्दा अगाडि अफेयर रहेछ यसको माइलीसँग। यो हेर्नु सबैलाई थाहा छ यो कुरा। मेरो बहिनीलाई जब बिहा गरेर लभ म्यारेज गरेर मरिहत्ते गरेर बिहा गर्यो, हामी एकदम हाम्रो गोल ठुलो छ, हामी गरिबै भए पनि हाम्रा सन्तानमा दुःख परेको बेलामा हामी झुरुप्प हुन्छौँ होइन, एकले अर्कोलाई हामी एउटा मेरो हामी 4 दुना 8 9 भाइ, हाम्रो 3 बुवाहरूको 9 भाइ हाम्रो दाजुभाइ छन्, हामी 4 दिदीबहिनी, मेरो 3जना दिदीबहिनी, मेरो काकाको छोरी छैन, ठुलबाको यही बहिनी मात्रै हो होइन।
हजुर।
अनि अब यस्तो एउटा बहिनी मेरो
भनेपछि श्रीमान चाहिँ कोही अरूसँग लागेको कोही न।
100% हो, मेरो बहिनीसँग प्रुफै छ, स्क्रिनसटहरू सबै प्रुफ छ, पुलिसले लिइसकेको छ।
हजुर।
यो पुलिसले जुन इन्भेस्टिगेसनको लागि मेरो बहिनीको त्यो जुन प्रुफहरू लिइसकेको छ।
अब त्यो वास्तविक कुरा आउला। सुसाइड नोटमा चाहिँ फेरि त्यो जो मृतक हुनुहुन्छ उहाँले नै आफ्नी श्रीमती कोहीसँग लागेको भन्ने जस्तो कुराहरू।
ए त्यो त 100% हो नि त, त्यसले हत्या गरेको हो मेरो बहिनीलाई। मैले पहिले अहिले तपाईँले यसरी सोध्नुभयो, मैले अहिले यो सुसाइड नोट हुनभन्दा अगाडि नै मैले भनिसकेको छु भित्र त्यत्र प्रहरीहरूको अगाडि, मेरो बहिनीलाई जुन ऊ निर्दोष हुनको लागि मेरो बहिनीलाई नै हत्यारा बनाएको छ यसले सुसाइड नोटमा भनेर भनेको थिएँ, प्रमाणित भयो अहिले तपाईँहरूको मुखबाट। मेरो बहिनीलाई दोष लगाउँछ भन्ने मैले अहिले नै बोलेको थिएँ के, मेरो मनले भनेको थियो के, मलाई मेरो मनले यसले उल्टो सुसाइड नोट लेखेको छ भनेर मैले भनेको थिएँ। अहिले प्रमाणित तपाईँहरूले गराउनु भयो। यसका मोबाइल मेरो बहिनीले छुन पाउँथेन, जुन मेरो बहिनीको
हजुर।
हो नि, उसको मोबाइल हाम्रो छुनिदिनु नि त बहिनीलाई होइन, उसले अब चाहिँ आफ्नो गरे बहिनीले कति गाह्रो भयो, हामीले त्यो बर होइन, परिवार बचोस् यो परिवार होइन।
मोबाइलमा को कोसँग छुन दिँदैन। मेरो दाई हुनुहुन्छ, मेरो ठुल दाई, मेरो दाई, मेरो बाउहरू मरे पछाडि मलाई माइती खेलाउने मेरो दाई नै हो होइन।
नेत्र काप्री हो मेरो बहिनी, म हजुर
हजुर, हजुरको बहिनी तपाईँको काकाको छोरी कि के?
होइन आफ्नै
मेरो आफ्नै बहिनी हो, हामी 5 भाइ हो होइन।
ए आफ्नो बहिनी।
अब हामी 5 भाइ हो, एउटा बहिनी।
ओहो।
अब आजबाट त यहाँ निभाइदियो बजिहाल्यो, अब के गर्ने, जिन्दगी गइहाल्यो।
हजुर। हजुरहरूको घर चाहिँ कता?
मेरो गोर्खा हो,
गोर्खा है। उहाँको तपाईँको ज्वाइँको घर चाहिँ?
उसको पनि गोर्खा नै हो, उसको अस्राङ हो होइन।
ए हजुर।
यिनीहरूले अब पहिला हामीले सहमति नभइकन यिनीहरूले आफ्नो लभ म्यारेज गरेका हुन् होइन, तर लभ म्यारेजमा मान्छे नचिन्दाखेरि अब त्यस्तै नै पर्न गयो है, र हुँदा हुँदै स्थिति काण्डहरू भयो।
हजुर। हजुर।
अब के गर्ने हेर्नु,
अहिले तपाईँको बहिनी युके जाँदै लाग्दाखेरि तपाईँसँग सरसल्लाह थियो होला, दाइ यसो गर्दैछु भन्ने सरसल्लाह गर्नुभएको थियो होला?
सबै सेयर हुन्छ हाम्रो।
सबै हाम्रो सेयर हुन्छ, हामीले गरिरह, हामीले उसलाई चाहिँ अब बालबच्चा कसरी पाल्ने, यो घरको कसरी बचाइदिने भन्ने प्रोसेसमा हामी लागेर होइन, तिमी न युके भने जाऊ, 6 महिना भने काम गरेर आऊ, अब 18 लाख रुपियाँ ब्याङ्कमा तिर्नुपर्ने छ, यो 10 लाख रुपियाँ बैना लगाएर उसले खाइदियो। हेर्नुहोस् उसले के गर्यो त्यो थाहा भएन।
5 दिनमा रहेछ यार सिपाही
ऊ पल्सर बाइक चढ्ने अनि केटी लिएर हिँड्ने, ऊ चाहिँ अब हेर्नुहोस् यत्रो उमेरको मान्छे आइए कलेज जोइन गर्यो, त्यस्तो अवस्था गरेको हो होइन। अब हामीले जति हुन्छ यो परिवार बचोस् भनेर हामीले सबै पैसा उठाएर त्यो बैना पनि फिर्ता गरेर अनि ल बचोस् त नि भनेर फेरि गरियो।
हजुर।
अनि त्यो पैसा तिर्नलाई फेरि अब ऋण गरियो ब्याङ्कबाट होइन। सबै कुरा गर्दाखेरि अब अहिले यस्तो भयो।
हजुर। भनेपछि यो पारिवारिक कलह जस्तो नै होइन मुख्य कुरो कारण?
पारिवारिक कलह त हुँदै हो, त्यसमा चाहिँ इन्भेस्टिगेसन कसो भन्यो भने ऊ घरमा नआउने खाना खान, खाना न अब ऊ न घर नआउने बाहिर खाने।
बहिनीले बनाएर खाने नखाने, मेरो बहिनीको भात चल्थेन उसलाई।
अनि उसको दाजु पनि यहीँ थियो, त्यो डाँका है, सधैँ जाँड खुवाउने, जाँड खाने अनि उक्साउने मत्यारी हो त्यो, हेर्नुहोस् भएन।
हो डाँका हो त्यो अपराधी। हेर्नु त दिनुभयो, हेर्नुहोस्
दाइ भनेको को?
त्यसलाई हामी छोड्ने वाला छैनौँ।
माइला दाइ?
पर्नु भएको छ भने अहिले बोल्नुहोस्, भोलि हाम्रो जस्तो हालत
माइला होइन, जेठो दाजु,
ए
नहोस्।
माइला दाजु त बिचरा ऊ अब आफ्नो बुढी नै आफ्नो अन्डर नभएपछि ऊ आफ्नो जिन्दगी ब्यालमा ऊ जारी खाँदै हिँडेको छ बिचरा होइन।
कोही घरमा चरम पीडा हुनुभएको छ।
यो सत्य हो यो तपाईँले भनेको?
सत्य हो, हामीलाई सबै थाहा छ कि हामीलाई थाहा नभइकन हामी बोल्छौँ।
सत्य त अब यो थाहा भएको तपाईँको प्रमाणै हुन्छ होइन।
मेरो दाइ हो, हामीलाई सम्पूर्ण घटना हामीलाई चाहिँ हाम्रो बहिनीले सेयर गरेका कुराहरू सबै थाहा छ।
के हुन्छ तथ्य र
यहाँभन्दा कति भन्नु,
त्यही त ज्यानै लिइसके होइन, यो अवस्था छ। अब त्यही त नि, अब हजुरहरू मृतकको भनौँ न माइती पक्ष हुनुहुँदो रहेछ। अब यसमा के हुन्छ अगाडि केही तपाईँहरूको होइन?
हामी न्याय पाउनुपर्छ। हामीले हाम्रो बहिनीको हत्या हो, हामीले न्याय पाउनुपर्छ। जुन त्यसको सुसाइड नोटमा जुन उल्टो मेरो बहिनीलाई दोष लाएर चाहिँ त्यसले सुसाइड नोट लेखेको छ, त्यो हामीलाई माले उचालिएको हो, दाजु भाउले मारेको हो, त्यही हो, हाम्रो त्यही हो।
त्यो दाजु भाउजूबाट चाहिँ उचालिएको हो, मार्यो, मारिसकेपछि उसले खबर नसकेर अनि आफू सुसाइड गरेको हो, बुझ्नु भएन? यो कुराहरू हामीले चाहिँ बुझ्छौँ यो कुराहरू होइन। कतै यिनीहरूकै केही यस्तो हो भनेर भन्नुहुन्छ होइन, उनीहरूपट्टि चाहिँ हेर्नु न, उनीहरू परिवारले के गर्यो, तपाईँले यो गाउँतिर पनि बुझ्नु सक्नुहुन्छ होइन।
हेर्नु गाउँ, हेर्नु गाउँ समाज हेर्नु त, यहाँका आमा
यहाँ कति समस्या थियो भन्ने कुरा।
हो,
एक शब्द नबोल्ने न्यायको पक्षमा आमै मेरो बहिनीको
एउटा महिलाले चाहिँ अर्को केही उपाय नलाएर एउटा टरसमेत थापेर त्यहाँ कपडा पसल गएको थिएँ बालबच्चा पाल्नुको लागि।
कोही यस्तो हुँदाखेरि यो यहाँको महिलाहरू सबै मिलेर गएर अपराधी पाण्डे परिवारलाई न्याय दिए भनेर कराउन सक्छ कि सक्दैन?
घरमा एउटा एक चामल नल्याउने उपायले पनि अनि कसरी पाल्ने भन्नु न, बच्चाको फी तिर्न पर्यो।
कोही एक शब्द बोलेको यहाँका मान्छे मर्दा रहेछन्। म सिधा भनिदिन्छु, तपाईँहरूले मलाई मार्नु तयार छु, तर यो जुन काभ्रेस्थली यो के डाँडा हो मलाई यो पनि थाहा छैन। यो गाउँको जनता तपाईँहरू एकमत हुनुहुँदो रहेछ, रमिता मात्रै हेर्नु हुँदो रहेछ। यो कुरामा हामी धेरै दुःखी छौँ, हामी पीडित पक्षहरू धेरै दुःख छौँ, दुःखीमा छौँ। तर अझै पनि समय छ, तपाईँहरूले पनि बोल्नुपर्छ, तपाईँहरूले पनि यो अपराधी हो भनेर तपाईँहरूले पनि दुई चार शब्द बोल्नुपर्छ। किन भन्दा तपाईँहरूलाई थाहा छ, गाउँघरमा किन थाहा हुँदैन? मेरो बहिनी यत्रो पसल गरेर बस्ने मान्छे यो गाउँ टोल सबैलाई थाहा हुँदैन। मेरो बहिनी साँच्चै पीडामा थियो भनेर तपाईँहरूलाई पनि थाहा हुनुपर्छ के।
बहिनीसँग हजुरको अन्तिम कुराकानी कहिले भएको थियो?
मेरो हिजो छाडी अस्ति भएको थियो, समथिङ आधी घन्टा मेरो कल हुन्छ। मेरो दाईले, मेरा दाई, मेरा दाजुभाइहरूले औँसीमा मेरा दाईहरूले स्ट्याटस हाल्दा र हामीले 3 वर्ष 4 वर्ष अगाडि हाम्रो आमा गुमाएका थियौँ। त्यो आमाको पीडामा, चरम पीडामा मेरो बहिनी थिए। मेरो बहिनीले मसँग अस्ति कुरा गर्दाखेरि दिदी मेरो भिसा लाग्यो, म चाहिँ अब जान्छु, बाबुलाई चाहिँ कहाँ राख्ने, अब कसरी राख्ने, बाबुको पिर छ, नानीलाई त साइला दाईले हेरिदिनुहुन्छ, मेरो बच्चालाई चाहिँ कसरी गर्ने, आशिक अलिक घमण्डी छ भन्दाखेरि म यहाँ दाजु दाजुमा हुन्छ, भाउजू भाउजूमा हुन्छ, तर दिदीबहिनी भनेको सबै कुरा सेयर गर्न सकिन्छ होइन। मैले यहीँबाट जाने। अहिले मेरो बहिनीले मलाई अस्ति मैले भनेको थिएँ बच्चालाई म भाटा लिएर राख, 6 महिना तँ जा, सकेसम्म उतै सेटल हो, बच्चाको टेन्सन नलिक, तँ टेन्सन नलिक, तँ गर, तेरो लागि हामी जे पनि गर्न तयार छौँ भनेर मेरो बहिनीलाई मैले भन्थेँ। मेरो बहिनीसँग भिडियो कल हुँदाखेरि मैले भनेको थिएँ म यहाँ तँलाई कुनै दिनमा के अरे नानीलाई चाहिँ मैले नानी मम्मीलाई यसले चरम पीडा दिँदो रहेछ, बाई the way नानीले मम्मीलाई हात हाल्यो भने तिमी बाहिर निस्केर 100मा फोन हानेर के अरे वरिपरिको मान्छे बोलाऊ है मेरो छोरी भन्दा हुन्छ ठुलो मम्मी भन्थ्यो क्या मेरो छोरीले। हेर्नु न मेरो छोरीलाई सुतिरहेको बेलामा माऱ्यो क्या मेरो छोरीले। मैले त्यस्तो समेत भनेको छु, यदि प्रुफ हेर्न चाहनुहुन्छ भने त्यो प्रशासनमा जानुहोस्, मेरो र त्यसको फेसबुक संवाद के के भएको छ मैले त्यहाँ देख्न पाउनुहुन्छ, मैले त्यो समेत भनेको छु क्या।
बहिनीले श्रीमानबाट कुटिएँ भनेर नि फोन गर्नुहुन्थ्यो तपाईँलाई?
कुटेन, बहिनीलाई चरम पीडा दिन्थ्यो मेरो बहिनीले र मेरो सबै कुरा सेयर हुन्थ्यो। दिदी यस्तो यस्तो गतिविधि गर्छ, मैले भन्थेँ बहिनी तँलाई कतिजना महिला चाहिन्छ, तेरो दिदी एकल महिला भएर नि यत्रो सङ्घर्ष गरेर हिँडेको छु, मेरा सडकमा हजारौँ महिलाहरू मेरा साथीभाइ दिदीबहिनी छन्, यसलाई लगेर हालौँ न जेलमा भनेर भन्दाखेरि दिदी भोलि म त्यहीसँग मिलेर बस्नुपर्ने हुन्छ, यस्तो काम नगरौँ, घर बनाउनु पर्छ, मेरो बच्चा बच्ची पाल्नुपर्छ भन्थ्यो मेरो बहिनीले। भने पछाडि मेरो बहिनी कसरी गलत भयो क्या। अहिले त्यसको सोसाइड, उल्टो सोसाइड नोटले हामी मान्दैनौँ, सोसाइड नोट गलत हो, यसले सुनिश्चित तरिकाले हत्या गर्ने, यसलाई दोषी यो नफस्ने तरिकाले चाहिँ यसले सोसाइड नोट लेखेको हो। यो अपराधी हो, पाण्डे परिवार अपराधी हो, यो कुरा म ग्यारेन्टी दिन्छु। कोही आउँछ पाण्डे परिवार मसँग च्यालेन्ज गर्न आइज टेबलमा, म वार्ता गर्न तयार छु तँसँग। किन भन्दा मेरो बहिनीले जेठाजुलाई जेठानीलाई प्रत्येक फ्यामिलीलाई चाहिँ मलाई यस्तो गर्छ है भाइले भनेर भन्दाखेरि मेरो बहिनीलाई होइन तिमी मिलेर बस्नुपर्छ भनेर मेरो बहिनीलाई चाहिँ यिनीहरूले उल्टो प्रेस गर्ने। न्यायको पक्षको लागि बोल्दा कसले मुक्त हुन्छ? यो गणतन्त्र हो, कता खिन लाग्दैन, त्यसै आफ्नो श्रीमती मार्छ। सो त त्यस्तो गलत देख्नु भएको छैन।
म भइसक्यो, हामी 12-13 वर्ष अगाडि नैदेखि चिनेको हो चिन्न चाहिँ।
कुन आधारमा, छिमेकीको आधारमा चिन्नुभयो?
हामी वनस्थली बस्दाखेरि सँगै जोटेको घर सँगै बस्थ्यौँ, साथी नै हो हाम्रो।
उहाँको श्रीमती चाहिँ तपाईँको साथी होइन?
हजुर हजुर।
के गर्नुहुन्थ्यो उहाँले पेसाले?
पेसा त त्यो बेला त खासै के गरेको थिएन, बच्चाहरू सानै थियो। श्रीमान चाहिँ वैदेशिक रोजगारी हो।
हुनुहुन्थ्यो।
हजुर।
पछिल्लो समय चाहिँ यतै हुनुहुँदो रहेछ होइन उहाँ?
पछिल्लो समय यतै हो, यतै भन्ने सुनेको थिएँ मैले। त्यति म आउन त यो घरमा आएको थिइनँ, यहीँ घर बनाएको दिदी भनेर अस्ति चोकमा भेटेको थियो।
ए,
अनि हाम्रो भेटा यहीँ छ भनेको थियो।
कहिलेकाहीँ भेटेर
अनि मैले हाम्रो घर नि आउनु भनेर भने नानीहरूलाई सम्झिरहन्छु छोरीले, अब आउँछु दिदी एक दिन भनेको थिएँ कि।
उहाँहरूको पारिवारिक केही खटपटको विषयमा सुन्नुभएको थियो?
सुन्न त अलिअलि सुनेको थिएँ। मलाई त्यहीँ भेट्दाखेरि अस्ति भर्खरै कहिले चाहिँ घर बेच्ने भनेको दिदी बुढोले यस्तो गर्यो उस्तो गर्यो भन्दै थियो। मैले अलि हतार थियो, अलि राम्रोसँग कुरा चाहिँ सुनिनँ। घर बेच्न थालेको थियो हामीले, फेरि नबेच्ने भयो भन्दै थियो भन्न चाहिँ।
भनेको श्रीमानमाथि केही शङ्का थियो उहाँको?
हजुर, श्रीमान चाहिँ पहिल्यैदेखि अब त्यही त हो नि, अब बाहिरबाट आयो नि पहिला अलिकति उसले अलि नराम्रो कुरा गर्थ्यो बेला बेलामा। अब त्यो अरू घरको त के थाहा हामीलाई।